Hello everyone and welcome back to Young Grass Academy. So today we are going to explore something super fun in Scratch, that is the music extension. So with music blocks, you can make your sprite play piano, drums, guitar and even create your own mini songs. हजुरहरूले आफैले एउटा मिनी सङ्ग्स पनि बनाउन सक्नुहुन्छ यो म्युजिक एक्सटेन्सनले गर्दा। So let's get started. Let me share my screen first. ल, सो सबैभन्दा पहिला हामी scratch.mit.edu मा जाने, आफ्नो अफिसियल वेबसाइट। सो क्रिएटमा जाने, क्रिएटमा गएर हाम्रो स्क्रैच एडिटर ओपन हुन जान्छ। सो फर्स्ट अफ अल हामीलाई आफ्नो म्युजिक एक्सटेन्सन एड गर्नुपर्ने हुन्छ। सो हामी एड एक्सटेन्सनमा जाने अनि म्युजिकलाई सिलेक्ट गर्ने। ल, हाम्रो सातवटा हाम्रो डिफ्रेन्ट ग्रिन कलरको हाम्रो म्युजिक ब्लक हो। सो यसमा चाहिँ हाम्रो सातवटा डिफ्रेन्ट ब्लक्सहरू हुन्छ। आज हामी यही भिडियो आज यो डिफ्रेन्ट काइन्ड्स अफ ब्लक्सहरूको बारेमा आज बुझ्न गइरहेको छौँ। सो हामी यो स्प्राइटलाई डिलिट गरिदिने। स्प्राइट डिलिट गरिसकेपछि हामी एउटा ब्याकड्रप चुज गर्ने। हामी यहाँ म्युजिक छ, हामी यो थिएटर लियौँ। ल, हामीले यो थिएटर लिए। त्यसपछि हामी एउटा स्प्राइट लियौँ। स्प्राइटमा हामीले सुरुमा ड्रम लियौँ। ल, हामीले एउटा कुनै पनि एउटा ड्रम लिन्छौँ, जस्तै यही ड्रम लिएँ, मैले यो ड्रमलाई यहाँ राखेँ। हजुरहरूले जति जुनसुकै पनि गर्दा भयो, जसरी हजुरलाई सिम्पल लाग्छ त्यसरी नै बनाउँदा भयो हजुरहरूले। सो मैले एउटा ड्रम लिएँ। अब ड्रममा हामीले के play drum, snare drum for 0.25 beats। हामीले अब यो ब्लकको बारेमा बुझ्न गइरहेको छौँ। सो म हजुरहरूलाई इक्जाम्पलबाट बुझाउन चाहन्छु। So when green flag click, जब हाम्रो ग्रिन फ्ल्याग क्लिक हुन जान्छ हामी ड्रम बजाउने। सो हामी यसको डुप्लिकेट गरिदिने। ल, यसरी हामीले डुप्लिकेट गऱ्यो भने हामीले टन्नै बिट्सहरू बजाउन मिल्यो एकै तालिममा। हजुरहरूले पनि सुनिराख्नु होला। ल, when green flag click के हुन्छ त, यसले हाम्रो ड्रम बजाउनु एउटा सानो समयसम्म हाम्रो प्ले ड्रम बज्छ के। जस्तै कि हेर्नु है, when green flag click, नत्र मैले यसलाई फर एभर लुपमा हालिदिएँ। ल, हजुरहरूले सुन्न सक्नुहुन्छ। ल, अब एकछिन प्ले गरौँ है। अब मैले यसलाई कतै चेन्ज गरिदिनु पऱ्यो भने 1 2 3 4, यसमा चाहिँ मैले क्र्यास हालिदिएँ। यसमा चाहिँ मैले ओपन हाई ह्याट भनेको खोइ के छ के के छ। ल, हजुरहरूले सुनिराख्नु भएको होला। हो, यसरी नै हामीले के भन्छ यसो ड्रम बजाउनु मिल्यो क्या। यो ड्रमको बिट्सहरू भयो सबै, हामीले different different types of beats हुन्छ नि त ड्रममा पनि। हो, यसरी नै हामीहरूले बजाउन सक्छौँ। सो हामीले अर्कोमा हाम्रो आउँछ रेस्ट फर 0.25 बिट्स भनेर। यो के हो भन्दाखेरि हाम्रो जुन वेट 1 सेकेन्ड भन्ने एउटा ब्लक थियो नि त कन्ट्रोलमा हो, तर त्यो यो र यो एकदम फरक हो। वेट भनेको उता अर्कै वेट हुन्छ, यहाँ चाहिँ रेस्ट भनेको साइलेन्टली वेट हो क्या। यो हाम्रो जब कुनै पनि हजुरले गीत सुन्ने बेलामा सुन्नु भयो होला नि त, म्युजिकहरूमा चाहिँ बिटहरूमा बजिरहन्छ, एकछिन वेट गर्छ फेरि बिट बज्न आउँछ नि, बिटहरू बज्न आएको छ नि त। हो, यस्तो साइलेन्टली, यसलाई हामी साइलेन्टली वेट भन्छौँ के। जस्तै कि यो अनुसार जाने, when green flag click, job green flag click हुन्छ त्यसपछि चाहिँ हामीले यो ड्रम बजाउने, हामी म्युजिकमा जाने अनि प्ले ड्रम गर्ने है। यसकै यहाँ मैले डुप्लिकेट दुई तिनवटा गरिदिएँ। ल, रेस्ट गर्ने, यसलाई चाहिँ मैले कुनै एउटा बेस ड्रम हालेँ। ल, अब यसलाई मैले फर एभर लुपमा हालिदिएँ। ल, हजुरले सुनिराख्नु पऱ्यो नि त। ल, एकचोटि अब रन गरेर हेरौँ न। हेर्नु है कस्तो ठ्याक्कै त्यो एकछिन बिचमा बिस्तारै सुन्नुभयो भने ऊ ठ्याक्कै उहाँ रेस्ट हुन्छ क्या, ठ्याक्कै हजुरले सुन्न सक्नुहुन्छ। सो मैले एकचोटि ल अब फेरि मैले एउटा रेस्ट लगाएँ, यही ब्लकको मैले डुप्लिकेट गरिदिएँ, यता तल लाएँ। अब मैले ओपन ए हजुरले हो यसरी नै हजुरले यो रेस्ट ब्लक युज गरेर ठ्याक्कै आफ्नो जुन म्युजिक कम्पोजिङ हुन्छ नि हो यसरी नै बनाउन सक्नुहुन्छ। सो हाम्रो अर्कोमा आउँछ प्ले नोट 60 फर 25 बिट्स। यो चाहिँ के हो भन्दाखेरि यो खास गरी हामीले पियानोहरूमा युज गरिन्छ के।
नोट हुन्छ नि हाम्रो, यी हेर्नु, यी ए हामी माइनर भन्छ कि ए बी के के माइनरहरू हुन्छ हामीले। यी यहाँ हजुरले हेर्नु, यो हजुरले पियानो हेर्नु भएको होला, पियानोमा नोट्सहरू हुन्छ, हो यही नोट्सहरू हो कि सबै एफ जी के के सम्म हुन्छ। यसलाई रोक्नु, म यसलाई हटाउँछु होइन, अनि फेरि लिएर आउँछु। ल रोक्नु, म यसको ठ्याक्कै कसरी गर्ने भने when green flag click, job green flag click हुन्छ प्ले नोट फर एभर लुपमा म हालिदिन्छु यसलाई, हजुरहरूले सुन्न सजिलो हुन्छ। फर एभर लुपमा यसकै डुप्लिकेट गरिदिन्छु म। अब म यसको ठ्याक्कै नोट हुन्छ 66 राख्छु, अर्को चाहिँ मैले रोक्नु है, म यसमा ऱ्यान्डमली एउटा 62 हालिदिन्छु। ल 62, यसको चाहिँ मैले 64 राखिदिएँ। एकचोटि प्ले गरेर 64। ल हेरौँ है एकचोटि के हुन्छ। ठ्याक्कै कस्तो जी माइनरको हाम्रो 60, 62, 64 भएन। अब ठ्याक्कै यसमा हामीले के भन्छ रेस्ट लगाइदिउँ भने बिचमा के हुन्छ हेरौँ ल। ल सुन्न पनि कस्तो रमाइलो लागिरहेछ होइन र? हो यसरी नै हजुरले जस्तो पियानोको हाम्रो नोट्सहरू हुन्छ नि, हो यसरी नै गर्न सक्नुहुन्छ। हामीले बिट्सको पनि हामीले कति टाइमसम्म लगाउने भनेर यो पनि फिक्स गर्न सकिन्छ। अनि यहाँ चेन्ज गर्नु पऱ्यो भने यसरी जाने अनि यहाँ ठ्याक्कै चेन्ज गरिदिने यसरी गरेर। यो चाहिँ हाम्रो थियो third block of play note for beats भनेर। यो चाहिँ पियानोहरूको इन्स्ट्रुमेन्ट साउन्डहरूको भयो, यिनीहरूको चेन्ज गर्न सकियो सजिलोले। अर्कोमा हाम्रो के आउँछ भन्दाखेरि सेट इन्स्ट्रुमेन्ट टु भनेर कुन इन्स्ट्रुमेन्टको चेन्ज गर्नुहुन्छ। हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त इन्स्ट्रुमेन्टको पनि, जस्तै पियानो भयो, फ्लुट भयो, अनि अझ स्टिल ड्रम्सहरू भयो, इलेक्ट्रिक गिटारहरू भयो होइन र, कति धेरै हुन्छ कति धेरै। सो यिनीहरूको चाहिँ कसरी गर्ने भन्दाखेरि हेर्नु म सिकाउँछु एक्जाम्पलबाट हजुरलाई। When green flag click, job green flag click भयो हामीले सेट इन्स्ट्रुमेन्ट टु गिटार गऱ्यौँ, गिटार भन्यो इलेक्ट्रिक पियानो गऱ्यौँ। त्यसपछि चाहिँ हामी फेरि म्युजिकमा जाने, प्ले नोट 60 फर 25 बिट्स, यसकै डुप्लिकेट गरिदिउँ ल। 60 एउटा 64 राखौँ, अर्को चाहिँ हामीले 67 राखौँ। ल एकचोटि प्ले गर, यसलाई फर एभर लुपमा हालिदिउँ, बजिराखोस् भनेर। ल एकचोटि हेरौँ। अब मैले गिटारमा राखेँ भने के हुन्छ? हजुरले के भन्छ इन्स्ट्रुमेन्टको साउन्डहरू एड गर्न सक्नुभयो कि हजुरलाई कुन चाहिएको छ भनेर त्यसकै हाल्न सक्छ। ए हजुरहरूले यसरी गरेर आफ्नो हाल्न सक्नुभयो। स्याक्सोफोन भनेको एउटा समथिङ लाइक तिनवटा त्यो हुन्छ, पुरानो पुरानो मुभीहरूमा हेर्न सक्नुहुन्छ त्योहरू। ल यसरी नै हामीले बनाउन सक्यो नयाँ नयाँ कुराहरू। यसरी इन्स्ट्रुमेन्टको हामीले कुनै इन्स्ट्रुमेन्टको चाहिरहेछ भनेर हामीले यसरी गर्न सकिन्छ। सो आजको लागि यति नै। Thank you so much everyone. Don't forget to like, share and subscribe. Thank you so much.